गर्नुपर्ने कामहरूमा मैले भनिहालेँ, नेपाल प्रहरी सशस्त्र प्रहरी निर्वाचन व्यवस्थापन विधेयक चाहिँ त नेपाल सरकार मन्त्री परिषदमा पेश गरेर यसलाई संसदसम्म पुर्याउने एउटा प्राथमिकता।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कानुन निर्माणको। अर्को विपदबाट पूर्ण रूपमा घर क्षति भएका परिवारलाई अस्थायी आवास निर्माणको लागि रकम उपलब्ध गराउने, यसको कार्यविधि पास भइसक्यो। यो हामीले अहिले 30 दिन 35 दिनभित्रै गरिसक्यौँ र अब अस्थायी घर बनाउने काम अगाडि बढिसकेको छ। अनि अर्को एउटा बढ्दो वित्तीय अपराध न्यूनीकरणका लागि नेपाल प्रहरीमा वित्तीय अनुसन्धान ब्युरो स्थापना गर्ने पनि हाम्रो योजना रहेको छ। अर्को एउटा चाहिँ त केन्द्रीय कारागार नुवाकोटलाई सञ्चालनमा ल्याउने भन्ने हामीले 100 दिनभित्र अर्को योजना राखेका थियौँ। त्यो चाहिँ त भोलि गएर हामी त्यसलाई प्रारम्भ गर्दैछौँ, त्यो भोलि नै प्रारम्भ हुँदैछ। त्यसपछि ट्राफिक नियम उल्लङ्घनको अभिलेख प्रणालीलाई अद्यावधिक गरी सञ्चालनमा ल्याउने हाम्रो योजना छ ट्राफिकको बारेमा। राष्ट्रिय परिचय पत्रको दर्ता, छपाई र वितरणलाई निरन्तरता दिने। सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन शिक्षालय कुरिन्टारबाट विद्यार्थीहरूलाई तालिम दिई 500 जना जति स्वयंसेवकहरू तयार गर्ने योजना छ। र त्यसरी नै सशस्त्र प्रहरी बलको कुरिन्टारमा जुन चाहिँ त हाम्रो सञ्चालित पृथ्वी हाइवेको ट्रामा सेन्टर छ, यसलाई अरू निजी अस्पतालहरूसँग पनि समन्वय गरेर चाहिँ त हाइवेमा हुने अपराधहरूबाट के अरे दुर्घटनाहरूबाट तत्काल मानिसलाई उपचारको स्थिति निर्माण गर्ने कुरा छ। र केन्द्रीय नागरिकता सूचना व्यवस्थापन प्रणालीलाई चाहिँ त ओडासँग जोड्ने योजना पनि हाम्रो छ, जुन चाहिँ त हाम्रो नेसनल आइडीको डिपार्टमेन्टले गर्छ। त यसमा चाहिँ त के भने मैले दुई तिन एउटा अर्को चाहिँ त यो हामी अघि नै मैले थोरै चर्चा पनि गरेँ, हामी के अरे अध्यागमन कार्यालयहरू के थप स्थापना गर्ने, जस्तो 3वटा हामीले अहिले सोचिराखेका छौँ। मित्र राष्ट्र उत्तरतर्फ, चीनतर्फ टिङ्कर र कोर्लामा हाम्रो अध्यागमन कार्यालय छैन। त्यहाँबाट चाहिँ त जस्तो मानसरोवर यात्रीहरू टिङ्करबाट जाने हुन्छ, यताबाट पनि मानसरोवर कैलाशको यात्रीहरू जाने हुन्छ, अरू पनि परियोजनका लागि आवत जावत हुन्छ, पर्यटकीय व्यापारिक। त त्यो चाहिँ त दुईटा उत्तरतर्फ 100 दिनभित्र स्थापना गर्ने अध्यागमन कार्यालय र अर्को चाहिँ त बेलहनियामा चाहिँ त दक्षिणतर्फ मित्र राष्ट्र भारततर्फ अर्को एउटा कार्यालय स्थापना गर्ने, 100 दिनभित्र मोटामोटी रूपले गर्ने यिनै कामहरू भनेर हामीले पहिचान गरेका छौँ। यसलाई दुईटा वर्गमा विभाजित गर्न सकिन्छ भन्ने मलाई लागेको छ। एउटा कुरा र मेरो सबैभन्दा ज्यादा प्राथमिकताको कुरो कानुनलाई समय सापेक्ष रूपले परिमार्जन गरेर अन्तिम रूप दिने, त्यो भनेको नेपाल प्रहरीको कानुन, सशस्त्र प्रहरी बल नेपालको कानुन र अरू चाहिँ त के भने निर्वाचन सम्बन्धी कानुन, जुन चाहिँ त निर्वाचन आयोगको पनि यो चाहिँ त सम्पर्क मन्त्रालय भएको हुनाले त्यो ढङ्गले चाहिँ त कानुन निर्माण, कानुनसँग जोडिएका नियमावलीहरू, मापदण्डहरू, कार्यविधिहरूको परिमार्जन मेरो पहिलो प्राथमिकता रहनेछ र 100 दिनभित्र म यी विधेयकहरूलाई पार्लियामेन्टमा पुर्याउँछु भनेर लागिराखेको छु। त्यसपछि अरू कुराहरू पनि मैले विपदसँग सम्बन्धित केही विषयहरू अनि चाहिँ त विभिन्न नाकाहरूमा अध्यागमन स्थापना गर्ने विषयहरू र विपदबाट जनधनको क्षति न्यूनीकरण गर्ने सवालमा पनि आवश्यक 100 दिनभित्र के काम गर्ने योजना छ।